भारतका चर्चित गायक सोनु निगम अहिले नेपाल आइपुगेका छन्। उनको कन्सर्टको लागि उनी नेपाल आएका हुन् र आज तपाईहरुलाई सोनु निगम नेपाल आएपछि के भयो सबै अपडेट दिनेछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। भारतीय एकदम चर्चित गायक सोनु निगम नेपाल प्रवेश गरिसकेका छन्। आज 7 बजेबाट कार्यक्रम सुरु हुने भएको छ काठमाडौँमा र काठमाडौँ आइसके पछाडि सोनुलाई धेरै स्वागत गर्न आएका थिए र सन्दीप छेत्री चर्चित कमेडियन उनी पनि आएर ढाका टोपी लाएर स्वागत गरेका छन्। आउनुस् आजको भिडियो पुरा हेरौँ, यो भिडियोतर्फ लागौँ। काठमाडौँ आइपुगे सोनु निगम, ढाका टोपीले स्वागत गरियो। भारतीय चर्चित गायक सोनु निगम काठमाडौँ आइपुगेका छन्। बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई आयोजक टिमका सदस्यले स्वागत गरेका छन्। सोनु निगमले बेलुका हायत रिजेन्सी होटलको मैदानमा आयोजित सोनु निगम लाइभ इन नेपालमा प्रस्तुत दिँदैछन्। काठमाडौँ ओर्लिएसँगै मिडियाकर्मीहरूसँगको कुराकानीमा उनले प्रस्तुतिका लागि आफू धेरै नै उत्साहित रहेको पनि सोनु निगमले बताएका छन्। उनलाई स्वागत गर्नको लागि कमेडियन सन्दीप छेत्री पनि विमानस्थल पुगेका थिए। उनले ढाका टोपी लगाइदिएर स्वागत गरेका छन् सोनु निगमलाई। कन्सर्टमा दर्शकका लागि 4 बजेदेखि गेट खुल्ने पनि जानकारी छ र सोनु 7 बजे स्टेज चढेर आफ्नो प्रस्तुति मार्फत दर्शक झुमाउने पनि सेड्युल रहेको छ। उनले भारतीय सहित केही नेपाली गीतहरू पनि गाउने आयोजकहरूको भनाइ छ। नेपाली टच नेपालको क्रिसमसको अवसर पारेर यो कन्सर्ट आयोजना गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। आज सोनु निगमको कार्यक्रम हेर्न को को जानुभएको थियो र यो कार्यक्रम कस्तो रह्यो हामीलाई कमेन्ट गर्नुहोला र सोनु निगम तपाईँलाई कस्तो लाग्छ, कस्तो गायक हुन् सोनु निगम, कमेन्ट गर्नुहोला। हामीले आज काठमाडौँमा हुन गइरहेको यस कार्यक्रमको अपडेट तपाईँहरू समक्ष राख्यौँ। काठमाडौँ आइपुगे सोनु निगम, ढाका टोपीले स्वागत भन्ने शीर्षकको समाचार अपडेट हामीले तपाईँहरू समक्ष राख्ने मौका पायौँ सेतोपाटी.कमबाट। आजको भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। नयाँ हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब गरेर जोडिन अनुरोध पनि गर्न चाहन्छौँ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।